नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देशितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल फागुन 7 गते बिहिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्मदेशना लिएर तपाईंहरूको माझ सदा जस्तै म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, हामीले देशना गर्दै आइरहेको उपल्लवण्णा महाश्राविका चरित्र कथा देशना अन्तर्गत हिजो उहाँको अतीत काल समयमा भएका घटनाक्रमलाई लिएर हामीले देशना गरिरहेका थियौँ र उहाँ हरेक जन्ममा थुप्रै पुण्य धर्महरू सम्पादन गर्दै मनुष्य देवलोक सुखभोग गर्दै अन्तत उहाँको जन्म त्रयस्तिंश देवलोकबाट च्युत भएर एउटा पर्वतको छेउमा रहेको पद्म फुलहरूको एउटा दहमा उहाँको जन्म भयो भन्ने सम्ममा हामीले हिजोको देशनामा हामीले सकाएका थियौँ, होइन, क्रमशः गरेका थियौँ। पद्मका फुलहरू फुल्ने एउटा दह, त्यहाँ चाहिँ उहाँको जन्म कसरी भयो त भन्दाखेरि एउटा पद्मको फुलभित्र चाहिँ एउटा बालिका अब जन्मेको जस्तै क्या, त्यहाँबाट पद्मको फुलभित्र फुल फुलेको जस्तो उसको जन्म भएको। अनि त्यो दहको फुलभित्र त्यो बालिकाको होइन एउटा प्रतिसन्धि ग्रहण भएको कथामा अथकथाहरूले व्याख्या गरे अनुसार त थुप्रै व्याख्याहरू गर्नुपर्छ त्यसलाई नै, होइन, तर तपाईहरूले अब कथा अनुसार मात्रै अहिले बुझ्दै जाउँ। अथकथालाई घुसायो भने कसरी पद्ममा भित्र त्यो फुलभित्र त्यो एउटा बालिकाको उत्पन्न भयो भन्ने जस्ता विभिन्न कुराहरू आउँछ। कथा अनुसार यसरी छ। अनि त्यो दह नजिकै एउटा ध्यानी ज्ञानी एउटा ऋषि मुनि होइन बस्दथ्यो क्या, ध्यान साधना गर्दै होइन, अब वन जङ्गलमा कन्दमूल सेवन गर्दै होइन, त्यसरी चाहिँ तपाईँको जीविका यापन गर्दै होइन, सांसारिक विषयवस्तुबाट अलग्ग भएर ध्यान साधनामा लीन भएका एकजना ऋषिमुनि तपस्वी भनौँ न अब होइन, ऋषिमुनि भने पनि बुझ्नुहुन्छ होला तपाईँहरूले। ऋषिमुनि थियो, तपस्वी थियो। अनि त्यो ऋषिमुनि चाहिँ त्यही दहमा गएर मुखसुख धुने, अब विभिन्न अब पानी हुन्छ नि त त्यहाँ, पानीको जति पनि विधि विधानहरू गर्नुपर्छ, मुख धुनेदेखि लिएर हात धुने, खुट्टा धुने आदि इत्यादि त्यही दहको पानीबाट गर्थ्यो त्यो ऋषि, त्यो तपस्वीले चाहिँ। अनि त्यसपछि एक दिन चाहिँ अब त्यो उपल्लवण्णा हैन देवलोकबाट त्यो चाहिँ दहको एउटा कमलको फुलमा चाहिँ प्रतिसन्धि ग्रहण गरिसकेपछि चाहिँ त्यो तपस्वी त्यो ऋषि एक दिन चाहिँ मुख धुनको निमित्त भनेर त्यस दहमा जानुभयो। अनि त्यस दहमा जानुभएको बेलामा त सारा फुलहरू त लतरम्म फुलेको थियो नि त हैन, पात पात छुट्टिने गरी फुल्छ नि त कमलको फुल भनेको त हैन, एउटा एउटा पात पात छुट्टिने गरी फुल्छ। अनि त्यस फुलहरूमध्येमा एउटा चाहिँ विशाल फुल एउटा पनि फुलिरहेको रहेछ, तर त्यो कमलको फुल चाहिँ फुलिरहेको छैन क्या। सबै कमलको फुलहरू चाहिँ फुलिरहेको, तर एउटा विशाल कमलको फुल चाहिँ फुल्न बाँकी थियो। त्यो भित्र यसो कमलको फुलहरू यस्तो बसिरहन्छ, यसो भएर फुल्छ नि त उनीहरू कमलको फुल। अनि त्यो ऋषि मुनि त्यो तपस्वीको मनमा चाहिँ विचार आयो। के आयो त भन्दाखेरि यत्रो यो दहमा कमलको फुलहरू फुलिरहेको छ, लतरम्म फुलिरहेको छ, पातहरू छुट्टिने गरी फुलिरहेको छ, कति मजाले हैन। तर एउटा त्यस्तो विशाल एउटा चाहिँ कमलको फुल चाहिँ फुलिरहेको छैन। एहे, सबै फुलिरहेको समयमा यो एउटा मात्र किन नफुलेको होला? केही त कारण हुनुपर्छ, केही त कारण हुनु, बिना कारण त यो नफुलेको त पक्कै होइन होला भनेर मनमा कुरा खेल्न थाल्यो। त्यही कमलको फुलले अलिकति उसलाई तान्यो क्या, तानेपछि ऊ अलिकति त्यही नजिक गयो। त्यसपछि यो पनि त ठुलै फुल हो, यो फुल्यो भने त विशालै बन्छ यो कमलको फुल त, किन नफुलेको होला हैन? ल होस्, अब फुल्दै फुल्दैन भने अब यसलाई चाहिँ मैले यो ठुलै फुल रहेछ, यसलाई टिपेर लानु पर्यो हैन, टिपेर लानु पर्यो। यो ठुलो फुल धेरै ठुलो फुल्यो भने पनि यो टिप्न पनि सक्दैन, यसलाई टिप्नु पर्यो भनेर त्यस ऋषिमुनिले त्यो कमलको फुललाई टिपेछ क्या, ठुलो कमलको फुल के टिपेछ। ठ्याक्कै त्यो कमलको फुल टिप्ने बित्तिकै त्यो कमलको फुल त फकडक्क छलङ्ग फुल्यो छ के, टिप्ने बित्तिकै चाहिँ हैन, टिप्ने बित्तिकै फुल चाहिँ फडक्क फुलेर आयो। फुल्ने बित्तिकै त्यो फुलभित्र त एउटा बालिका, अत्यन्त सुन्दरी बालिका, सुन्दरी बालिका पो देखियो त। हेर्नुहोस् है, घटनाक्रम कस्तो अचम्मको छ है। कमलको फुलभित्र एउटा बालिका देखेपछि आश्चर्य हुँदैन त? आश्चर्य हुने स्वभाव नै भयो। ला, ऋषिमुनिलाई त आश्चर्य भयो, एउटा बालिका होइन, अब भर्खरै जन्मिएको बालिका जस्तो। अनि त्यसपछि ऋषिमुनिले के सोचे, तपस्वीले के सोचे त भन्दाखेरि, ओहो यो कमलको फुल किन नफुलेको हो भन्ठानेको त कमलको फुलभित्र त एउटा बालिका पो रहेछ त, शिशु भनौँ न, अब बालिका भन्दा पनि शिशु, शिशु पो रहेछ बाबा, त्यही भएर चाहिँ नफुलेको रहेछ। तर मैले यो कमलको फुल टिप्ने बित्तिकै यो कमलको फुल फुल्यो त, फुलेर त शिशु ठ्याक्कै उत्पन्न भयो त। ओहो, मेरो कर्ममै प्राप्त भएको हुनुपर्छ यो बालिका, यो शिशु एउटा चाहिँ मेरै कर्ममा प्राप्त भएको हुनुपर्छ। जसरी प्राप्त भएको होस्, मैले यो फुल टिप्दाखेरि प्राप्त भएको यो शिशु हैन, अब म यसलाई आफ्नै सन्तान मानेर पालन पोषण गरेर हुर्काउनु पर्छ। अब शिशु नै त्यो कमलको फुलमा फुलेपछि त अब त्यसलाई त त्यत्तिकै छोड्ने कुरा भएन त्यहाँ। मैले टिपिसकेपछि अब मेरो कर्तव्य हुन आउँछ कि यो शिशुलाई मैले पालन पोषण गर्नुपर्छ हैन। यो शिशु हैन, जसले यो कमलको फुल टिप्यो त्यसैलाई प्राप्त हुने हो कि, त्यही भएर पो टिप्ने बित्तिकै कमलको फुल फुलेर शिशु उत्पन्न भएको हो कि, हैन। जे होस्, अब आफू पनि वन जङ्गलमै बसेको, अब जसो तसो हैन कन्दमूल खुवाएर भए पनि पालौँला भनेर त्यो ऋषिमुनिले, त्यो तपस्वीले त्यो शिशुलाई लिएर गएछ आश्रममा। कमलको फुलमा फुलेको त्यो शिशुलाई। त्यसपछि अब के खुवाउने हैन, ऋषिमुनिहरू हो, जङ्गलमा कन्दमूलहरू जोडेर हैन, फलफुलहरू कन्दमूलहरू आदि इत्यादि खुवाएर हुर्काएर बढायो। बिस्तारै बढ्यो त्यो शिशु, बिस्तारै बढ्दै आयो हैन। बढ्दै आइसकेपछि अन्तत हिँड्न पनि सक्यो, पाइला चाल्न थाल्यो। बिस्तारै त्यसरी पाइला चाल्न थालेपछि, यानि कि हिँडडुल गर्न थालेदेखि नै उसको पाइलामा राखेको पाइला पाइलामा चाहिँ कमलको फुलहरू फुल्थ्यो कि, कमलको फुलहरू उम्रिने के त्यहीँ त्यहीँ, त्यस्तो क्या हैन। बिस्तारै जति जति उमेर अब समय बित्दै गयो उसको पनि अब चाहिँ पालन पोषण पनि अब हुर्किँदै बढ्दै आइसकेपछि त त्यो बालिका शिशु त बालिका बन्यो हैन। बालिका त ओहो नीलकमल जस्तो सुन्दर क्या, उसको रूप रङ्ग त यति सुन्दर, तपाईँको चाहिँ यति सुन्दर भनी साध्य छैन क्या त, त्यति सुन्दर काय लिएर जन्म लिन पाएको। अब कमलमा फुलेको फुलमा जन्मिएको भएर होला त्यो त कमलको फुल जस्तै सुन्दर, नील कमल जस्तै। बढ्दै आयो बढ्दै आयो बढ्दै आयो, झन्झन झन्झन समय बित्दै गयो समय बित्दै गयो, झन्झन झन्झन बढ्दै आइसकेपछि त तपाईँको चाहिँ त्यो बालिका त अब यौवन अवस्थासम्म पनि पुग्यो। झन्झन सुन्दरी झन्झन सुन्दरी, कमलको फुल जस्तो सुन्दरी भएको कारणले गर्दाखेरि त्यसको नामै तपाईँको रहन गयो के, पद्मावती भनेर रहन गएको। त्यो जङ्गलमा अब ऋषिमुनिहरू भनेको त घना जङ्गलमा बसेर हैन कसैलाई पनि थाहा हुँदैन त्यहाँ ऋषिमुनिहरू बसिरहेको छ त्यो जङ्गलमा भनेर। उनीहरूलाई चाहिँ जङ्गलको जनावरहरूले पनि केही गर्दैनन्, ऋषिमुनिहरू मैत्री भाव गर्छन् हैन। जनावरहरू पनि एउटा मित्रतामै बस्छन् त्यहाँ। अनि त्यस्तो जङ्गल हैन, ऋषिमुनिले तपस्वीले हरेक दिन जसो जङ्गलमा गएर कन्दमूलहरू खुवाएर, कन्दमूलहरू जम्मा गरेर हैन, अब खानपान गरेर जीवनयापन गरिरहेको थियो। अनि त्यहीँ त्यो पद्मावतीले पनि आश्रममा गर्नुपर्ने विभिन्न सरसफाइहरूदेखि लिएर विभिन्न कामकाजहरू सबै पुरा गरेर हैन धर्म कर्ममा नै बिताइरहेको थियो। जङ्गलबाट कहिले पनि बाहिर आएन। र त्यो जङ्गलमा त्यसरी ऋषिमुनि ध्यान साधनामा लीन छन् र त्यहाँ त्यस्तो सुन्दरी पद्मावती छ भन्ने कुरा पनि संसार चाहिँ अनभिज्ञ नै थियो। बडा घनघोर जङ्गल थियो नि त, कोही पनि त्यो जङ्गलभित्र छिर्दैन हैन। त्यसरी समय बितिरहेको थियो। अनि एक दिन चाहिँ कस्तो भयो त भन्दाखेरि एउटा घटना घट्यो त्यो जङ्गलमा चाहिँ। कस्तो घटना घट्यो भन्दाखेरि त्यो ऋषिमुनि तपस्वी चाहिँ त्यो पद्मावतीलाई चाहिँ आश्रममै छोडेर कन्दमूलको निमित्त जङ्गलमा फलफुल कन्दमूल आदि इत्यादि सङ्कलनको निमित्त चाहिँ वनभित्र पसे हैन। अनि पद्मावती चाहिँ अब आश्रममा सफा सुग्घर गर्ने यताउता कामकाजहरू गरेर बसिरहेको थियो। त्यसै बेला एउटा मान्छे जङ्गलमा भौतारिँदै आएको थियो कि। जङ्गलमा मान्छेहरू कोही कोही मान्छेहरू चाहिँ हैन भौतारिएर बस्छन् त, कोही मान्छेहरू बाटो बिर्सेर, कोही मान्छेहरू घुमेर घुम्न जाने भनेर, कोही कोही मान्छेहरू त्यसरी हुन्छ क्या। कोही कोही एउटा मान्छे चाहिँ जङ्गलमा भौतारिँदै हिँड्ने एउटा मान्छे थियो क्या।
अनि जङ्गलमा भौतारिँदै हिँड्दै गइसकेपछि एउटा मान्छे चाहिँ ठ्याक्कै अन्तत त्यही आश्रममा पुग्यो। त्यहाँ आश्रममा पुगेपछि त त्यो भौतारिँदै गएको मान्छेलाई त अचम्म लाग्यो, ओहो यस्तो घना जङ्गलमा पनि यस्तो आश्रम छ र, एउटा कुटी छ र, होइन, यस्तो जङ्गलमा कसरी बन्यो होला, पक्कै पनि यहाँ मान्छे हुनुपर्छ, मान्छे बिना त यस्तो कुटी बन्दैन, आश्रम त बन्दैन। ओहो को होला त, कसो होला त बाबा, संसारबाट बिल्कुलै अलग्ग भएर अनभिज्ञ छ यो चाहिँ कुटी, यो आश्रम। कोही कोही ऋषिमुनि होइन तपाईँको तपस्वीहरू त होला नि भन्ने जस्तो लाग्यो होइन। यसरी मनमा कुरा खेलाइरहेको बेलामा अब पद्मावती त त्यहाँ सरसफाइ गरिरहेको हो नि त, कामकाजहरू गरिरहेको हो त्यो आश्रममा होइन, कुनै डर छैन, त्रास छैन होइन। अन्तमा त्यो पद्मावती त्यो कुटीमा ठ्याक्कै कामकाजहरू गर्दाखेरि ओहोर दोहोर बाहिरभित्र गर्नु पर्यो नि त होइन। बाहिरभित्र गर्दाखेरि त बाबा पद्मावतीलाई देखेपछि त त्यो भौतारिँदै भौतारिँदै हिँड्ने मान्छेको त आँखै तिरमिरी हो कि यो सपना हो कि विपना हो, मैले कस्तो रूप भए कि एउटा स्त्रीलाई देखेँ त यहाँ होइन, कस्तो रूपवती कन्यालाई देखेँ बाबा, कमलको फुल जस्तो सुन्दर बाबा, साँच्चै हो कि यो चाहिँ सपना हो भनेर जस्तो आँखा मिचेर हेर्दाखेरि पनि हो रहेछ। त्यो आश्रममा त ओहोर दोहोर गरेर होइन बसिरहेको थियो। एकछिन त अचम्म पनि लाग्यो, ओहो कस्तो के कसरी यस्तो ठाउँमा यति सुन्दरी कन्या होइन, आहा के भएको रहेछ। ऋषिमुनिहरू तपस्वीहरू आएर ध्यान बसिरहेको भन्ठानेको त यहाँ त अत्यन्त सुन्दरी कन्या पो रहेछ त बाबा, के हो यो होइन। एउटा चाहिँ मनमा झन् जिज्ञासाहरू खेल्यो क्या त्यो मान्छेहरू त। अनि एकछिन त लुकेर हेरि पनि रह्यो, न कुनै चाहिँ होइन जङ्गलभित्र न कुनै त्यस्तै होइन तपाईँको चाहिँ अर्कै किसिमले यक्षी यक्षिनी हो कि होइन र के हो के हो नि अब होइन। एकैचोटि त्यसो देख्दाखेरि त आश्चर्यचकित भएर त्यसरी चाहिँ एकछिन त्यहाँ लुकेर ढुकेर बसिरह्यो कि ऋषिहरू छ कि छैन यो कुटीमा, यस्तो जङ्गलमा त ऋषिहरू मात्रै हुन्छ होइन, कि ऋषिहरू पनि यस्तै कन्याहरूसँग बस्छ कि क्या हो भन्ने जस्तो पनि लाग्यो क्या उसलाई त। मनमा कुरा त अब खेल्नु स्वभाव यो हो होइन। अब त्यो सोच्दै नसोचेको हुँदै नभएको कुराहरू यसो देख्दाखेरि त आश्चर्यचकित त हुने नै भयो नि त होइन। अनि त्यसपछि चाहिँ एकछिन ढुकेर कुरेर होइन त्यो आश्रममा के होला कसो होला भनेर मनमा कुरा खेलाएर त्यो कन्यालाई हेर्दै बसिरहेको बेलामा ठ्याक्कै ऋषि छ नि तपस्वी चाहिँ कन्दमूलहरू आदि इत्यादि र खानेहरू फलफुलहरू सबै बटुलेर होइन तपाईँको चाहिँ आश्रममा आएको देखे। ए ऋषि मुनिहरू नै रहेछ, डर मान्नु पनि परेन, आश्चर्य मान्नु पनि परेन होइन। अब केही त केही होला, कारणहरू होला। ऋषिमुनिहरू भनेका त मैत्री हुन्छन्, करुणा हुन्छन् होइन, ध्यानी हुन्छन्, ज्ञानी हुन्छन् है, उहाँहरूसँग त सत्सङ्गत पनि गर्नुपर्छ। ल आज म जङ्गलमा भौतारिँदै हिँड्ने मान्छे कहाँबाट मलाई यस्तो यो पाइलाले मलाई यहाँ पुर्याइदियो बाबा, ल धन्य भयो ल। त्यसपछि होइन मन चाहिँ उसको ढुक्क भयो। उता चाहिँ अब ऋषिमुनि आएर चाहिँ तपाईँको आश्रममा आउने बित्तिकै पद्मावती चाहिँ दौडेर गएर ऋषिको हातबाट होइन तपाईँको चाहिँ जल कमण्डलु र चाहिँ कन्दमूल लिएर आश्रमभित्र गएछ। त्यसरी गइसकेपछि अनि ऋषिमुनि पनि त्यहाँबाट भित्र गयो। त्यो चाहिँ अलिकति ढुकेरै हेरिरहेको थियो, ल हो रहेछ, ल यो अरू के पनि होइन, यो चाहिँ ऋषिमुनि नै हो, यो पनि राम्री कन्या नै हो, अब कारण के हो कसो हो एकचोटि बुझेर हेर्नु पर्ला भनेर त्यसपछि त्यो भौतारिँदै हिँड्ने मान्छे छ नि, जङ्गलमा भौतारिँदै हिँड्ने मान्छे, त्यो पनि अब हैन तपाईँको चाहिँ आश्रमभित्र छिर्यो। आश्रमभित्र छिरेर हैन तपाईँको चाहिँ ऋषिलाई चाहिँ वन्दना सत्कार आदर गौरव गरे। ऋषि पनि अचम्म भयो, ओहो कताबाट आउनुभयो, कसरी आउनुभयो यस्तो घना जङ्गलमा तपाईँ, हैन तपाईँलाई थाहा थियो र यहाँ यस्तो थियो उस्तो थियो भन्ने कुरा तपाईँलाई थाहा थियो र यहाँ तपाईँ आउनुभयो त, के कति कामले पाल्नुभयो भनेर भने। म त जङ्गलमा भौतारी हिँड्ने मान्छे, कहिले कता कहिले कता हिँड्दै हिँड्ने मान्छे, हैन, मेरो बानी नै यस्तो यस्तो उस्तो, हैन। हिँड्दै गर्दाखेरि त आज म जङ्गलको यस्तो मध्य भागमा यसरी प्रवेश गरेँ बाबा, अब म कसरी फर्किने भन्ने नै अब मलाई चाहिँ अन्यलमा छ। म त भौतारिँदै बाटोहरू यताउता परेर यताउता गर्दै हैन हिँड्दै आउँदाखेरि यहाँ आएँ। मैले त अचम्मको कुरा पो देखेँ त यहाँ त। ल मलाई त एकछिन कस्तो कस्तो साँचो हो कि झुटो हो कि यो सपना हो कि विपना हो जस्तो पनि लाग्यो। पक्कै पनि चाहिँ यो ऋषिमुनिकै आश्रम हो भन्ने कुरा त मलाई लागेको थियो, तर ऋषिमुनिहरूको आश्रममा यसरी चाहिँ यति सुन्दरी कन्या कसरी आयो, हैन? तपाईँको त छोरी जस्तै छ, के हो कसो हो भन्ने जस्तो कुरा नै गरेछ उसले चाहिँ। अब विभिन्न कुराहरू बताइसकेपछि ऋषिले पनि तपस्वीले पनि उसलाई चाहिँ कन्दमूलहरू सेवन गर्न लगाएर ल तपाईँ चाहिँ हिँडेर आउनुभएको रहेछ, भौतारिँदै आउनुभएको रहेछ, हैन, तपाईँले बाटोहरू बिराउनु भयो होला, यस्तो कठिनाइ हुन्छ फर्किनको लागि तपाईँले गाह्रो होला, हैन, यो जङ्गलको मध्य भागमा छ भन्दै कुराकानी गर्दै ऋषिमुनिले पनि अब कुराकानीमा चाहिँ यो पद्मावती कसरी प्राप्त भए त, हैन, यो त मेरो छोरी हो, मैले छोरी जस्तै पालन पोषण गरेर हुर्काएको बढाएको, हैन, मैले त यो दहमा मुख धुन गएको बेलामा कमलको एउटा फुल फुल्न बाँकी भएको त्यो फुललाई टिप्दाखेरि चाहिँ त्यो फुल एक्कासी फुलेर त्यहाँबाट चाहिँ शिशु उत्पन्न भयो। कमलको फुलभित्र त शिशु रहेछ, हैन। अब मलाई मेरो कर्म संस्कारले दिएको होला भनेर मैले त्यो शिशुलाई चाहिँ लिएर आश्रममा ल्याएर मैले पालन पोषण गरिरहेको हो। अत्यन्त रूपवती छन्, हैन, पद्मावती नाम छ। पाइला टेकेको टेकेको ठाउँमा कमलको फुलहरू फुलिन्छ, हैन। सबै कुराहरू वृत्तान्त सुनायो, हैन। यो कुरा त संसारबाट बिल्कुलै अलग छ ए बटुवा, हैन, यो संसारबाट बिल्कुलै अलग छ। कसैले पनि थाहा छैन कि यो ऋषि यहाँ बस्छ, उसको चाहिँ आश्रममा यसरी चाहिँ सुन्दरी एउटा पद्मावती कन्या छ भन्ने कुरा कसैलाई पनि थाहा छैन। यो थाहा पनि दिनुहुन्न, भय आउँछ, अन्तराय आउँछ, विघ्न बाधाहरू आउँछ। हे बटुवा, तपाईँ चाहिँ फर्किनुहुन्छ कि अब तपाईँ जङ्गलमै कि यहीँ बस्नुहुन्छ तपाईँ भनेर सोध। त्यसपछि त्यो पुरुषले के भने त भन्दाखेरि, म त भौतारिँदै यहाँ पुगेको मात्र हो, खासमा म यहाँ आउने भनेर आएको पनि होइन, हैन, म भौतारिँदै यहाँ पुगेको मात्र हो, म त फर्किनुपर्छ। कसरी कसरी मलाई चाहिँ मेरो पाइलाले आज यता ल्याइदियो। म कुनै खोज नीति गरेर हिँडेको मान्छे पनि होइन, म त भौतारिँदै यहाँ पुगेको मात्रै हो, हैन। त्यसैले म त फर्किन्छु, बरु तपाईँलाई थाहा छ भने बाटो अलिकति देखाइदिनु, चाँडै पुग्ने, हैन, चाँडै यो जङ्गलबाट निस्किने एउटा मलाई बाटो देखाइदिनुहोस्, म भौतारिनु परेन नि त, म त फर्किन्छु भनेर भने। अनि फर्किन्छु भनेपछि त्यो ऋषिमुनिले त्यो बटुवालाई, हैन, त्यो भौतारिँदै हिँड्ने मान्छेलाई के भने त भन्दाखेरि, म तपाईँलाई चाहिँ यहाँबाट चाँडै बस्ती पुग्ने बाटो पनि देखाइदिन सक्छु, देखाइदिउँला, तर एउटा कुरा चाहिँ याद गर्नुहोस्, हैन, यो बालिका, हैन, यो चाहिँ कन्याको बारेमा, हैन, मेरो छोरीको पद्मावतीको बारेमा कसैलाई केही नभन्नु, कसैलाई के नभन्नु है, नत्र भने भय आउँछ, अन्तराय आउँछ, विघ्न बाधाहरू आउँछ। हामी चाहिँ बाउछोरीको रूपमा हैन यहाँ चाहिँ शान्त आनन्दपूर्वक हैन जङ्गलको कन्दमूलहरू खाएर बसिरहेका छौँ, ध्यान गर्ने, साधना गर्ने अभ्यास गरेर बसिरहेका छौँ। मेरी छोरी पद्मावतीले पनि त राम्रैसँग कामकाजहरू गरिरहेका छन्, ऊ पनि ध्यान बस्छन्, ज्ञान लिन्छन् हैन, सरसफाइ गरेर आफ्नो कर्तव्य धर्म जिम्मेवारी निभाइरहेका छन् हैन। कसैलाई पनि थाहा छैन यहाँ के छ कसो छ, थाहा पनि नहोस्। संसारिक विषयवस्तुमा अल्झियो भने त दुःख पाउँछ। यो संसार भनेको त जन्जाल हो, जन्जाल हो। यसमा फस्यो भने त फस्यो फस्यो। संसारिक मान्छेहरूको नियत पनि खराब हुन सक्छ हैन। त्यसैले चाहिँ यो कुरा चाहिँ नभन्नु है कसैलाई पनि। यति चाहिँ म माथि उपकार गर्नु तपाईँले, म तपाईँलाई सर्टकट छोटो बाटो देखाइदिन्छु भनेर भने। त्यसपछि त्यो मान्छेले पनि ल त ल, अब किन भन्नु र मैले हैन, केही छैन, म कसैलाई खबर पनि गर्दैन, केही भन्दैन भने जस्तो गरेर उसले कबुल चाहिँ गरे हैन। तर कबुल गरेर गएको भए तापनि मान्छेहरूको मन न हो नि, अहिलेको अहिले नै फरक फरक हुन्छ तपाईँको मान्छेहरूको मन भनेको। पैसा देखेपछि, पद देखेपछि हैन, ऐश्वर्य देखेपछि त मान्छेहरूको मन त अहिलेको अहिले परिवर्तन। त्यो ऋषिमुनिले उसलाई नै भौतारेर हिँड्ने त्यो मान्छेलाई जङ्गलको छोटो बाटो बस्तीमा पुग्ने बाटो पनि देखाइदियो, फर्क्यो पनि त्यो। अनि फर्किँदाखेरि नै उसको मनमा के थियो त भन्दाखेरि, कथम कदाचित म यहाँ आउनु फेरि पर्यो भने चाहिँ कसरी आउने त, त्यसैले मैले केही न केही चिन्हहरू राख्दै जानुपर्छ भनेर त्यो चाहिँ ऋषिमुनिले देखाएको बाटो अनुसार हिँड्दाखेरि त्यो बाटोहरूमा पर्ने जति पनि त्यो रुखहरू छ नि, त्यो रुखहरूमा चिन्ह राखेर गयो क्या उसले। सङ्केतहरू हुन्छ नि त, फल्ना फल्ना ठाउँमा, फल्ना फल्ना ठाउँमा, एउटा एउटा सङ्केतहरू चिन्हहरू राखेर गएछ उसले। फेरि आउनु पर्यो भने त आउनु पर्यो नि त, यस्तो सुन्दरी कन्या छ, के हो के हो नि। उसको मनमा त अलिकति लोभ पनि लागिसक्यो है। हाम्रो यो वाराणसी राज्यमा राजाहरू भनेका त सुन्दरताको पुजारी हुन्छ हैन। राजाहरूले सुन्दरी कन्या देख्यो भने त विवाह गर्छ उनीहरूले, त आफ्नो रानी बनाउँछ तपाईँको हैन, एउटा राज्यको एउटा शोभा जस्तो हुन्छ हैन भनेर त्यो राजाहरूले त सुन्दरी सुन्दरीहरू खोजेर बिहा गर्छ। एकजना मात्र हो र कहिलेकाहीँ त धेरै भयो भने धेरै नै बिहा गर्छ। राजाहरूको त कतिजना बिहा गर्छ, बिहा गर्छ त्यति पहिला पहिला त। अनि ऋषिमुनिले बताए अनुसार त्यो जङ्गलमा बाट निस्किँदाखेरि त हो रहेछ, चाँडै पुग्ने रहेछ, पुग्यो पनि चाँडै। तर उसले त्यो जङ्गलमा त्यो रुखहरूमा चाहिँ चिन्हहरू राख्दै निस्केको रहेछ। ऊ फेरि त्यहाँ जानु पर्यो भने त जान सक्छ, तर फेरि त्यहाँबाट फर्केर बस्तीमा आएर फेरि त्यो जङ्गलमा त्यहीँ जानको लागि त थाहै हुँदैन, बाटै थाहा हुँदैन, कसरी थाहा हुन्छ, त्यस्तो घना जङ्गल छ, कता हो कता हो। तर त्यो बतुवा छ नि, भौतारीदेखि हिँड्ने मान्छे, त्यो मान्छेले चाहिँ त्यो चिन्ह राखेर आएको कारणले गर्दाखेरि अब फेरि जानु परे पनि जान सकिन्छ। उसको मनमा त के आयो त भन्दाखेरि अब यस्तो होइन तपाईँको चाहिँ अद्भुत घटना छ, गएर वाराणसी राजालाई बताउनु पर्ला। राजालाई यस्तो कुरा बतायो भने राजाले मलाई चाहिँ बकस देला नि त हैन। राजाहरू भनेको त बकस दिने खाले हुन्छ। राजाहरूलाई त यस्तो आश्चर्यजनक त्यस्तो कमलको फुल फुल्ने एउटा चाहिँ कन्या रहेछ भन्ने कुरा थाहा पाएपछि त राजा त खुसी हुन्छ नि त, मलाई त बकस दिन्छ नि। अब यो ऋषिमुनिले खालि मलाई कन्दमूल खुवाएर पठाए भन्ने जस्तो मनमा लिएर त्यो त सर्रासर त्यहाँबाट जङ्गलबाट निस्केर राजा कहाँ गयो, वाराणसी राजा कहाँ गएर सबै कुराहरू वृत्तान्त सुनायो। महाराज, अद्भुत खबर छ मसँग, अद्भुत खबर छ भनेपछि त्यो वाराणसी राजाले पनि के सोधे, ल भन त के छ, सबै कुरा वृत्तान्त सुनाए। राजाको त आँखा त खोलेको खोलेको हो र, त्यस्तो पनि भयो र, तिमीले खाएर होइन धातेर बोलेको त होइन नि। होइन महाराज, म किन धात्नु र, राजा कहाँ आएर पनि कसैले धात्ने साहस गर्छ र, ज्यानको माया छैन र मलाई, होइन? मैले त त्यो जङ्गलमा जानको निमित्त फर्किँदाखेरि मैले त्यो हरेक बाटोका त्यो रुखमा चाहिँ चिन्हहरू पनि राखेर आएको छु। जानै पर्छ भने पनि म जान तयार छु, लान तयार छु, होइन? मैले लान पनि सक्छु, मैले चिन्ह त राखेर आएको छु, त्यही चिन्ह अनुसार त जान सक्छु। त्यसपछि राजाले के भने त भन्दाखेरि, ओहो त्यस्तो सुन्दरी छ र त्यस्तो जङ्गलभित्र, आश्चर्य भयो त, अद्भुत भयो त। ल त्यसो भए तिमीले साँच्चै लान सक्छौ? सक्छौ। ल त्यसो भए होइन, राजाले आफू र आफ्ना परिषदहरू सबै बोकेर त्यो पुरुषलाई पनि त्यो बोकेर लिएर गएछ। त्यो पुरुषले त रुखमा लगाएको चिन्हहरू हेर्दै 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 गएछ। रुखमा लगाएको चिन्हहरू त नष्ट हुँदैन नि तपाईँको चाहिँ, त्यो रुखमा त रहिरहन्छ त्यो चिन्हहरू, होइन? अनि त्यहाँबाट त्यो भित्र पस्दै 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 गएपछि त अन्तत आश्रममा पुगिहाल्यो, होइन? राजा आश्रममा पुग्दाखेरि ऋषिमुनिहरू चाहिँ त्यहाँ चाहिँ भोजन क्रिया कृत्यहरू सकाएर तपाईँको दिउँसो चाहिँ अलिकति आराम गरिरहनु भएको थियो। अनि त्यसपछि राजा त अचम्म भयो, हो रहेछ यो मान्छेले भनेको, आश्रम त भेटियो, अब पक्कै पनि त आश्रममा छिर्नु पर्ला, ऋषिमुनिहरूको दर्शन गर्नु पर्ला, होइन? पक्कै पनि ध्यानी ज्ञानी ऋषि हुनुपर्छ, होइन? यहाँ त फेरि एउटा पद्मावती होइन सुन्दर कन्या पनि रहेछन् भन्ने कुरा बुझेको छु, अब बुझेर हेरौँ न त भनेर त्यसपछि राजा पनि तपाईँको आश्रमभित्र प्रवेश गरे। आश्रमभित्र प्रवेश गरे। ओहो, राजा नै आएको देखेपछि त एकछिन त त्यो ऋषिमुनि अचम्म पनि भयो, कसरी आयो होला। यसो हेर्छ त त्यो पुरुष पनि छ जो पुरुष पहिला चाहिँ यहाँ जङ्गलमा आएको थियो। उसलाई त हुन त नभन्नु कसैलाई, वचन नै दिएर पठाएको हो, होइन, बाचा गरेरै पठाएको हो। तर त्यही मान्छे चाहिँ त्यहाँ देख्दाखेरि ऋषिमुनिले थाहा पाइहाले कि यो मान्छेले नै यो राजालाई बोकेर आएको हुनुपर्छ, अब कसरी आउँछ त नत्र भने यसले आफ्नो आफ्नो वचन तोडेछ भन्ने कुरा ऋषिमुनिलाई थाहा पाउन गाह्रो भएन। किन भन्दाखेरि अब त्यही मान्छे भएर त त्यो राजा त्यहाँ आउन सकेको होइन, होइन? त्यसपछि राजाले के भने त भन्दाखेरि भलाकुसारीहरू गरे। राजाले राजालाई ठाउँ पनि दियो, अनि राजालाई राम्रो ठाउँ दिएपछि राजाले पनि त्यो ऋषिमुनिलाई उपहारहरू पनि दिए, पूजा सत्कार गरे, वन्दना गरे, होइन? राजाहरू त्यति बेलाका राजाहरू ऋषिमुनिहरू भनेपछि अलिकति आदर गौरव सत्कार सम्मान पनि गर्थ्यो, हो गर्यो उसले, राजाले गर्नुपर्ने सबै गरे। अनि त्यसपछि राजाले भने, होइन, हे ऋषिमुनि, हे तपस्वी, मेरो जानकारीमा आए अनुसार यहाँ कुनै रूपवती कन्याको वास छ भन्ने कुरा ममा जानकारी प्राप्त भयो, होइन? अहिले त म यहाँ तपाईँ एक्लै मात्र देख्छु, के यो कुरा साँचो हो कि यो आश्रममा एउटा सुन्दरी कन्या पनि छ भन्ने कुरा मैले जानकारी पाएको छु भनेर भन्दाखेरि ऋषिमुनिहरूले त झुटो कुरा बोल्दैन, अब जे पर्ला पर्ला सत्य नै बोल्छन्, होइन?
ऋषिमुनिले, हो राजन, यो आश्रममा एकजना सुन्दरी कन्या पनि बस्छ, सुन्दरी कन्या पनि बस्छ, हैन? ऊ मेरी छोरीको रूपमा मैले यहाँ राखिरहेको छु, हैन? मैले पालन पोषण गरे, हुर्काएँ, बढाएँ, ठुली पनि भएँ भनेर भन्यो। राजाले के भन्यो त भन्दाखेरि राजाको मनमा त ओहो सुन्दरी कन्या भनेर भनेको छ, हैन, असाध्यै सुन्दरी भने सुनेको छु, कति मात्र सुन्दरी होला यो मान्छेले त बाबा आजसम्म, हैन, यो देशमै यस्तै सुन्दरी कन्या छैन भनेको थियो। अत्यन्त सुन्दरी, पाइलाई पछि कमलको फुल फुल्ने भन्ने सुनेको छु, बखान त मैले थुप्रै गरेँ, खोइ दर्शन त पाएन त। मनमा कुरा खेलाएर बसिसकेपछि अनि राजाले ऋषिमुनिलाई के भने त भन्दाखेरि, भन्ते हे ऋषिमुनि तपस्वी, अब ऋषिहरू स्त्रीहरूसँगको बास उचित हुँदैन। ऋषिमुनिहरू भनेको पनि स्त्रीहरूसँग बास बसेर कहाँ हुन्छ? ध्यान साधनामा लीन हुनुपर्ने व्यक्तिहरू चाहिँ यसरी कन्याहरूसँग बस्नु उचित पनि हुँदैन, हैन? यदि तपाईँ यो आश्रममा हैन कन्याहरू छन् भने मसँग पठाइदिनु, हामीसँग पठाउनु नै राम्रो हुन्छ। यसरी आश्रममा एउटा कन्या राखेर बस्नु राम्रो हुँदैन भनेर भन्यो। अनि त्यसपछि ऋषिमुनिले के भने त भन्दाखेरि, महाराज हुन त हो आश्रममा कुनै कन्याहरू राखेर बस्नु राम्रो त होइन, तर मैले उसलाई चाहिँ छोरीको रूपमा पालन पोषण गरेर हुर्काएको बढाएको हो। उसको आमा भने पनि मै हो, बाउ भने पनि मै हो, हैन? मैले त्यसरी हुर्काएर बढाएको हो। अब तपाईँले भन्नुहुन्छ, अब राजा जस्तो मान्छे हैन, तपाईँले भन्नुहुन्छ कन्याहरू आश्रममा राखेर बस्नु राम्रो हुँदैन, मसँग पठाइदिनु। तर महाराज मेरी छोरी पद्मावती हैन, त्यसरी हुलमुलमा त बस्न सक्दैन होला, किन भन्दाखेरि हो जन्मिँदै हैन एक्लै बस्दाखेरि पनि एक्लै बसिरहेको, त्यसरी हुलमुलमा बस्न त सक्दैन होला, गाह्रै हुन्छ महाराज भनेर भनेछ। अनि त्यसपछि तपाईँको चाहिँ छोरी नै हो भने एकचोटि दाख्नुहोस्, म एकचोटि हेर्न चाहन्छु, यदि उपयुक्त भए म त्यो सुन्दरी कन्यालाई चाहिँ महारानी बनाएर राख्छु, अग्रमहेशी बनाएर पनि राख्न सक्छु, हैन। त्यसरी चाहिँ भनिसकेपछि चाहिँ ओहो राजाले त अब राम्री कन्या त हो, अब यस्तो चाहिँ छोरी असाध्यै राम्री नीलकमल जस्ती, राजाहरूले त अब त्यसरी बिहा गर्ने नै विचार गर्छन् क्या, राम्री कन्याहरूसँग त बिहा गरेर छोड्छन् राजाहरूले। राजाहरूको ढिप्पीमा त हैन ऋषिमुनिहरूले के गर्न सक्छ र हैन। त्यसपछि त्यो ऋषिमुनिले चाहिँ छोरी पद्मावती यहाँ आओ भनेर बोलाएर डाकेछ हैन। त्यसपछि ऋषिमुनिको आवाज, आफ्नो पिताको आवाज सुन्नासाथ पद्मावती तपाईँको कोठाबाट निस्केर त्यो ऋषि राजा भएको ठाउँमा आइहाले। ओहो राजा त बाबा त्यो रूप देखेपछि त त्यो स्वर्गको अप्सरा त के राम्रै होला र, पद्मावती त्यति राम्रो छ, नीलकमल जस्ती हैन, असाध्यै राम्रै। ओहो राजाले त त्यो हेरेको हेरै हेरेको हेरै, अब त्यो हेरेको हेरेपछि अब ऋषिमुनिले थाहा पाइहाले, जसरी भए पनि अब यो राजाले त पद्मावतीलाई लान्छ नै।
नलिकन यो जाँदैन अब यो, हैन। महेश अग्र महेशी बनाएर राख्छु भनेको पनि छ, हैन। अब राजासँग पठाउनुमा नै जाति हुन्छ भन्ठानेर पद्मावतीले अगाडि आएर पिताश्री मलाई कुनै आज्ञा छ भने बताउनुहोस्, के कति कामले मलाई बोलाउनु भयो भनेर भने। अनि ऋषिले के भने त भन्दाखेरि, छोरी पद्मावती, वाराणसी महाराज तिमीलाई लिन आएको छ, तिमीलाई लिएर जान्छु भनिरहेको छ। भलो यसैमा हुन्छ पद्मावती छोरी, तिमी राजासँग जानु, तिमी राजासँग जानु। थाहा पाइसक्यो ऋषिमुनिले कि पक्कै पनि राजाले चाहिँ पद्मावतीलाई चाहिँ अग्र महेशी बनाएर राख्नेछ, तिमी महाराजसँग जानुमै भलो छ छोरी पद्मावती भनेर भने। अब बुवाको आज्ञा कहिले पनि इन्कार नगरेको छोरी पद्मावती, हैन। आँखाभरि आँसु राखेर भए पनि छोरी पद्मावतीले आफ्नो पितालाई वन्दना सत्कार गरेर तपाईको इच्छा पनि यही हो भने म जान्छु पिता श्री, म जान्छु, हुन्छ भनेर स्वीकार्यो। उसले पनि ऋषिको वचनलाई स्वीकार्यो भन्नु पर्ला नि त। अब राजासँग जानुमै भलो छ छोरी पद्मावती भनेर भनेछ। ओहो, अब राजालाई त छोरी पनि माने, पिता पनि माने, उसलाई त बाबा यो त मेरो कुन जन्मको पुण्यको आनुभावले मलाई प्राप्त भयो यस्तो भनेर हैन, उसको मनमा त कति खुसी कति खुसी, हैन। त्यसपछि अब छोरीसँग बिदाई हुनुपर्दाखेरि त ऋषिलाई पनि त अलिकति संवेग उत्पन्न भइहाल्यो, मनमा त अलिकति हुन्छ नि त हैन। अनि छोरी त आँखाभरि आँसु राखेर, गहभरि आँसु राखेर जान चाहिँ तयार भएको बेलामा अनि राजाले चाहिँ यी छोरा यो ऋषि र उसको छोरी पद्मावतीलाई चाहिँ मनमा चाहिँ सन्तुष्टि दिलाउनको लागि भनेर राजाले ऋषिकै सामुन्ने नै, समुपस्थितिमै उसकै सामुन्ने अग्र महेशीको रूपमा अभिषेक गरेर राजदरबार लिएर गए। ल तपाईँको छोरीलाई मैले त्यत्तिकै लिएर गएको होइन ऋषिमुनि, तपाईँकै अगाडि नै म चाहिँ अग्र महेशीको रूपमा अभिषेक गरेँ, घोषणा गरेँ। ल तपाईँको छोरीलाई मैले अग्र महेशीको रूपमा अवश्य पनि स्वीकारेर लगिरहेको हो, हैन भनेर चाहिँ एक किसिमले राजाले विधि विधानपूर्वक भनौँ न, विधि विधानपूर्वक नै छोरीलाई त्यहीँको त्यहीँ अब बिहा गरेर लगेको भने जस्तै त हो नि त। मैले तपाईँको छोरीलाई त्यत्तिकै लगेको होइन, हे मैले तपाईँको छोरीलाई बिहा नै गर्छु र अग्र महेशीको रूपमा राखेर हैन विधि विधान गर्छु म, तपाईँ ढुक्क भएर बस्नु, हैन। अब ऋषिको पनि विचारमा ल अब पाले पुण्य मारे पाप, अब मैले के गर्छु र, म त जङ्गलमै बसिरहेको ऋषि हो, मैले त दहमा प्राप्त भएको मेरो छोरी हो, मैले आफ्नो कर्तव्य पुरा गरेर हुर्काएँ बढाएँ। राजा जस्तो मान्छेले चाहिँ बिहा गर्नको लागि प्रस्ताव राखेर ल्याएको हुँदाखेरि अग्र महेशीको रूपमा राख्छु भनेर भनिसकेपछि एउटा पिताको पनि एउटा उमेर पुगिसकेको छोरीहरूलाई चाहिँ समयमै बिहा गर्नु पनि त एउटा पिताको एउटा कर्तव्य हो। ल मैले पिताकै एउटा कर्तव्य निभाए जस्तो हुन्छ भनेर अब ऋषिमुनिले पनि स्वीकार्दै अब राजालाई चाहिँ बिदाई बाहिर गरेर पठाए। राजाले पनि पद्मावतीलाई बिहा गरेर आफ्नै अग्र महेशीको रूप पदवीमा राखेर आखिरमा बिहा गरेर तपाईँको दरबारमा लग्यो। ल आजको लागि यति मात्र। अब के के हुन्छ दरबारमा पुगेपछि कसैले देखेको हुँदैन त्यस्तो रूप रूपवतीहरू, होइन र? अब उसको रानीहरू पहिला पनि रानीहरू थियो, राजाहरूको त पहिला रानीहरू कति हुन्छ हुन्छ तपाईँको चाहिँ अलि मन पऱ्यो भने बिहा गरिदिइहाल्छ, होइन? त्यही भएर ठुलो धेरै हुन्छन् राजा रानीहरू। यो राजाको पनि वाराणसी यो राजाको पनि एकजना रानीहरू त हुँदै होइन, अब फेरि पद्मावतीसँग बिहा पनि गरिसके होइन, अब के हुन्छ त अब दरबारमा लगेपछि भन्ने कुराहरूको देशना चाहिँ भोलि मात्रै गर्नु पर्ला। उपासक उपासिकाहरू, आजको लागि चाहिँ यति नै, आजको लागि यति नै। दरबार पुगेछ पद्मावती त तपाईको दहमा जन्मिएको, दहमा उत्पन्न भएकी पद्मावती त अब राज दरबार अग्रवयसीको रूपमा रहे। ल, आजको लागि यति नै। भवतु सब मङ्गलं। उपासक उपासिकाहरू देशना श्रवण गर्नुभयो, भोलि पनि अवश्य पनि सुन्नुहोला। आजको लागि यति नै, आजको लागि यति नै। ल त उपासक उपासिकाहरू, अब चाहिँ यहाँ केही उपासक उपासिकाहरूको साधु अनुमोदन छ कि भनेर म यहाँ हेर्दैछु है। हिजो पनि साधु अनुमोदन गरिसकेको हो है। यहाँ चाहिँ एकजना हाम्रो उपासिका हुनुहुन्छ हिमाल शोभा स्थापित। अब हिमाल शोभा स्थापित चाहिँ फागुन 7 गते अञ्जली स्थापित र हिमाल शोभा स्थापितको जन्मदिनको उपलक्ष्यमा अरे उहाँहरूको दुईजनाको जन्मदिन परेको रहेछ आज है। जन्मदिनको उद्देश्य राखेको पनि हुनसक्छ होइन। फागुन 7 गते आजै हो बिहिबार। अञ्जली स्थापित र हिमाल शोभा स्थापित, हाम्रो हिमाल शोभा स्थापित पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य नै हुनुहुन्छ होइन। र आज उहाँले आफ्नो जन्मदिनको उपलक्ष्यमा श्रद्धा दान स्वरूप परित्राण पाठ गरिदिनु हुनुको लागि, भोजन दान गरिदिनु हुनुको लागि, आशीर्वाद प्रदान गरिदिनु हुनुको लागि भनेर रु 3000 श्रद्धा दान पनि व्यक्त गरी पठाउनु भएको छ। त्यसैले आज जन्मदिन पर्ने अञ्जली स्थापित र हिमाल शोभा स्थापित सानेपा परिवारहरूलाई धेरै धेरै शुभकामना। मङ्गल होस्, कल्याण होस्, सुस्वास्थ्य दीर्घायु होस् होइन, निरोगी होस्, जीवनमा उन्नति होस्, प्रगति होस्, अभिवृद्धि होस्, मार्गफल निर्वाण धर्म पनि साक्षात्कार गरिलिन सकोस् भन्ने जन्मदिनको उपलक्ष्यमा शुभकामना व्यक्त पनि गर्न चाहन्छु, व्यक्त गर्न पनि चाहन्छु। भवतु सर्व मङ्गलं है। त्यसपछि त ल ठिकै छ, ठिकै छ। ल आजको लागि चाहिँ यति नै पुण्यानुमोदन गरौँ। उपासक उपासिकाहरू, यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो उपन्ता प्योङ्स लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणी, तपाईँ हामी सबैका बितेर जानुभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस् भन्ने शुभाशिष व्यक्त गर्दै पुण्यानुमोदन गर्न चाहन्छु। भवतु सब्ब मङ्गलं। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद।